आगामी आर्थिक वर्षमा कार्यविभाजन गरी कार्य सम्पादनको आधारमा दण्ड पुरस्कृत गर्ने नीति लिँदै सार्वजनिक सेवा प्रवाहलाई चुस्त तुल्याइनेछ। वडा कार्यालय र नगरपालिका कार्यालयको भवन निर्माणको व्यवस्था मिलाइने भनिएकोमा वार्ड नम्बर 9 को कार्यालय भवनको लागि ठेक्का स्वीकृत भई कार्यादेश समेत भइसकेको र नगरपालिका कार्यालय भवनको बोलपत्र आह्वान गरिएको एवं अन्य वडा कार्यालयहरूको भवन निर्माण गर्न यथाशीघ्र आवश्यक व्यवस्था मिलाइनेछ। साथै नगरपालिका अन्तर्गतका सम्पूर्ण सेवाहरूको आवश्यक व्यवस्थापन गरिनेछ। 7. चालु आर्थिक वर्षमा जनताप्रति जवाबदेही र उत्तरदायी सेवा प्रवाहका लागि भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिँदै नगरपालिकाको काम कारबाहीलाई सरल, सहज, सुविधायुक्त र सेवाग्राही मैत्री बनाई सेवा प्रवाहलाई चुस्त, दुरुस्त, पारदर्शी र सुशासनयुक्त बनाउन सेवा प्रवाहमा सूचना र प्रविधिको प्रयोगमा जोड दिइने नीति लिएकोमा आगामी आबमा समेत यसलाई। 8. नगरपालिकामा जनताले प्रत्यक्ष तथा परोक्ष रूपमा जानकारी पाउने र सुसूचित हुने व्यवस्था प्रभावकारी बनाउन एकीकृत रूपमा सञ्चार माध्यमसँग सहकार्य गर्ने नीति लिइनेछ। 9. नगरपालिका क्षेत्रभित्रका सम्भाव्य प्राकृतिक स्रोत र साधन, धार्मिक पर्यटकीय स्थलको पहिचान गरी त्यसको अभिलेख राखिने नीति लिएकोमा चालु आबमा पर्यटन गुरु योजना 2075 तयार गरिएको छ। सोको कार्यान्वयन गर्नका लागि पर्यटन क्षेत्रको विकास गर्न प्रदेश सरकार र सङ्घीय सरकारसँग समन्वय गरिनेछ। 10. निर्माण सम्पन्न सबै प्रकारका भौतिक पूर्वाधारहरू तयार गरी मर्मत सम्भार कोषको व्यवस्था गरिएको छ। गर्ने कार्यलाई निरन्तरता दिइनेछ। 11. सुरक्षित बसोबास र व्यवस्थित सहर निर्माणका लागि राष्ट्रिय भवन संहिता तथा मापदण्डको कार्यान्वयन गरिएको छ। आगामी आबमा राष्ट्रिय भवन संहिता तथा मापदण्डको पूर्ण कार्यान्वयनका लागि सोको दायरामा आउन नसकेका अभिलेखीकरणमा छुट हुन गएका भवनहरूको सम्बन्धमा आवश्यक व्यवस्था मिलाउन सम्बन्धित निकायसँग समन्वय गरी मापदण्डको पूर्ण कार्यान्वयनमा जोड दिइनेछ। चालु आबमा सडक यातायात गुरु योजनालाई अद्यावधिक गरिएको छ। सोको आधारमा सडकको स्तरोन्नति र सुधार गर्दै लगिनेछ। घर नक्सा पास सम्बन्धी कार्यलाई थप व्यवस्थित गर्न नक्सा शाखा र बाह्य सेवा प्रदायकहरूको क्षमता विकास गर्दै नक्सा पास कार्यलाई डिजिटलाइजेसन गरिनेछ। 12. नगर शिक्षा ऐन 2075लाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। नगर शिक्षा नियमावली तर्जुमा गरी आधारभूत र माध्यमिक शिक्षालाई नियमन तथा व्यवस्थापन गरिनेछ। शिक्षाको गुणस्तर सुधारको लागि शिक्षा ऐन तथा नियमावलीको प्रभावकारी कार्यान्वयन गरिनेछ। आर्थिक तथा सामाजिक रूपमा पछाडि परेका गरिब तथा जेहेन्दार बालबालिकाहरू र फरक क्षमताका बालबालिकाको शिक्षामा गरिनेछ। 13. बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागिता जस्ता बाल अधिकारका विषयमा कार्यक्रमहरू बनाई कार्यान्वयन गरिनेछ। 14. प्राविधिक एवं व्यावसायिक शिक्षाको माध्यमबाट युवाहरूलाई स्वदेशमै रोजगारीको अवसर सिर्जना पहल गरिनेछ। सोको लागि विकास साझेदारहरूको सहकार्यमा ग्रिन कलेजको अवधारणालाई अगाडि बढाइनेछ। 15. युवा तथा खेलकुद लक्षित कार्यक्रमहरू सञ्चालन गरी युवाहरूलाई समाज विकासको काममा परिचालन गरिनुका साथै स्काउटिङको अवधारणा कार्यान्वयन गर्न प्रेरित गरिनेछ। खेलकुद क्रियाकलाप र पूर्वाधार विकासमा जोड दिइनेछ। 16. स्थानीय भाषा, साहित्य, संस्कृति, कलाको संरक्षण र विकासमा जोड दिइनेछ। सहकारी स्वास्थ्य संस्थाहरूले दिँदै आएको सेवालाई थप प्रभावकारी बनाई सेवाको गुणस्तरीयतामा जोड दिइनेछ। 18. चालु आबमा मालाखेती अस्पतालमा फार्मेसी।
सेवा सुरु गरिएको र केही दिनमै आपतकालीन सेवा सञ्चालन गरिनेछ। यसलाई नगर अस्पतालको रूपमा विकास गर्न आवश्यक पहल गरिनेछ। एक वडा एक सहकारी स्वास्थ्य संस्थाको नीतिलाई निरन्तरता दिइनेछ। स्वास्थ्य सेवाको पहुँचबाट टाढा रहेका नागरिकलाई पहुँचमा ल्याइनेछ। साथै स्वास्थ्य शिक्षा, पोषण सम्बन्धी चेतनामूलक र प्रवर्धनात्मक कार्यको लागि आइसिटी मेटेरियल तयार गरिनेछ। निश्चित सूचक र मापदण्ड बनाई निजी अस्पताल क्लिनिकहरूको नियमन गरिनेछ। 19। सामाजिक स्वास्थ्य बिमा कार्यक्रममा सबै घर परिवारलाई समेट्न पहल गरिनेछ। सामाजिक सुरक्षा भत्ता वितरण कार्यलाई थप प्रभावकारी र व्यवस्थित बनाउन बैंकिङ प्रणालीमा लगिनेछ। साथै योगदानमा आधारित सामाजिक सुरक्षालाई व्यवस्थित बनाउन आवश्यक कानुन निर्माण गरिनेछ। 20। स्वच्छ नगर, सफा नगर, हाम्रो नगरको रूपमा विकास गर्न गोदावरी नगरपालिकाभित्र फोहोर मैलाको सङ्कलन, पुनः उपयोग, प्रशोधन र विसर्जन जस्ता सरसफाइसित सम्बन्धित चेतनामूलक क्रियाकलापहरूमा आम नगरवासीसँग हातेमालो गरिनेछ। फोहोर मैला व्यवस्थापनको लागि सेनेटरी ल्यान्डफिल साइटको डिपिआर तयार भई आइईको लागि पेश भएकोमा यसलाई यथाशीघ्र कार्यान्वयन गर्न पहल गरिनेछ। 21। अस्पताल जाने फोहोर मैलाबाट अन्य फोहोरमा समेत कन्टामिनेसन भई मानव स्वास्थ्यमा ठूलो असर पर्न सक्ने भएकोले यस्तो फोहोरलाई व्यवस्थापन गर्न आगामी आमामा सेन्ट्रल ट्रिटमेन्ट फेसिलिटीको सुरुवात गरिनेछ। त्यसको लागि GIZ, WHO, rotary क्लबसँग सहकार्य गरिनेछ। 22। फोहोरको उत्पत्ति स्थलबाटै वर्गीकरणको अवधारणा लागू गरी फोहोरबाट मोहर बनाउन अभियान सुरु गरिनेछ। 23। अव्यवस्थित र सडक अतिक्रमण गरी बसेका घर टहरा छाप्राहरू हटाई सहरलाई व्यवस्थित, वातावरण मैत्री र हरित सहरको रूपमा विकास गरिनेछ। अत्तरिया बस पार्कको जग्गाको भोगाधिकार लिई क्षेत्रीय बस पार्कको रूपमा विकास गर्ने गरी विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयार भइसकेकोमा सो अनुसार पूर्वाधार विकास गर्दै लगिनेछ। स्थानीय व्यापार प्रवर्धन, हाट बजार व्यवस्थापन लगायतका कार्यमा स्थानीय उद्योग वाणिज्य सङ्घ लगायतका विभिन्न संस्थासँग सहकार्य गरिनेछ। 24। उपभोक्ता हित र उपभोक्ता अधिकार र हितको संरक्षणका लागि उपलब्ध खाद्य तथा अन्य वस्तु र सेवाको गुणस्तरीयताको सुनिश्चितता गर्न बजार अनुगमन सम्बन्धी नीति तथा मापदण्ड बनाई बजारको अनुगमन र नियमन गरिनेछ। साथै अनौपचारिक व्यापार व्यवसायलाई व्यवस्थित गर्न अध्ययन गरिनेछ। 25। दिगो विकासको मुख्य भित्रका टोल बस्तीहरूमा स्वच्छ खानेपानी व्यवस्थापन गर्न नगरपालिका प्रदेश सरकारको स्रोतलाई अधिकतम परिचालन गर्ने नीतिलाई निरन्तरता दिइनेछ। पूर्ण सरसफाइको अभियानलाई सफल पार्न स्थानीय संस्थासँग आपसी सहकार्य गरिनेछ। 26। नगरपालिकाको उपलब्ध स्रोत र साधनले कार्यान्वयन गर्न नसकिने वडाबाट सिफारिस भएका ठूला योजना विस्तृत परियोजना प्रतिवेदन तयार जोड दिइनेछ। 27। कृषि पेसालाई व्यवस्थित र आधुनिकीकरण गर्न कृषि पूर्वाधार विकास, कृषकहरूको क्षमता विकास गर्दै युवा रोजगारी सिर्जना गर्न र गरिबी निवारणमा योगदान पुग्ने गरी समावेशी आर्थिक विकासका लागि नगरपालिकाको स्रोत तथा बाह्य लगानी प्रेरित गरिनेछ। कृषि पूर्वाधार विकास, कृषकहरूको क्षमता विकास गर्दै युवा रोजगारी सिर्जना गर्न र गरिबी निवारणमा योगदान पुग्ने गरी समावेशी आर्थिक विकासका लागि नगरपालिकाको स्रोत तथा बाह्य लगानी प्रेरित गरिनेछ। चालु आबमा अत्तरिया कृषि बजारको व्यवस्थापनको लागि शीत भण्डारको सुरुवात गरिएकोमा आगामी आबमा यसलाई सम्पन्न गर्न जोड दिनुका साथै तरकारी फलफुलको मूल्य व्यवस्थापनको लागि उपयुक्त नीति बनाउन नीति संवाद गरिनेछ।
कृषि र पशुपालनको लागि पकेट क्षेत्र निर्धारण गरी साझेदारी कार्यक्रम सञ्चालन गरिनेछ। साथै कृषक परिचय पत्र वितरण गरी अभिलेखलाई व्यवस्थित गरिनेछ। पशु तथा बाली बिमाका लागि कृषकहरूलाई प्रेरित गरी जोखिम न्यूनीकरणमा जोड दिइनेछ। स्वस्थकर मासुका लागि मासु जाँच र पशु बधशाला निर्माणका लागि पहल गरिनेछ। 28। गोदावरी नगरपालिकाको उत्तरी भाग प्राङ्गारिक खेतीका लागि सम्भाव्य देखिएको छ। सूर्यको फेदमा उपलब्ध हुने पात पतिङ्ग, झारपात र गडेउलाको मिश्रणमा आधारित कम्पोस्ट प्लान्ट निर्माण गरी प्राङ्गारिक खेतीको कृषक प्रोत्साहन कार्यक्रम मार्फत कृषि जैविक विविधता र वातावरण संरक्षणमा जोड दिने नीति लिइनेछ। 29। सीमान्तकृत वञ्चितीकरण बहिष्कारमा परेका फरक क्षमता भएका ज्येष्ठ नागरिक, महिला, बालबालिका, एकल महिला, मजदुर, अल्पसंख्यक, तेस्रो लिङ्गीहरूको आर्थिक सामाजिक विकास गर्दै सम्मानपूर्ण जीवनयापन गर्न पाउने वातावरण सिर्जना गरिनेछ। 30। आर्थिक समृद्धिका लागि महिला उद्यमशीलता भन्ने नाराका साथ क्रियाकलापहरू गर्ने नीतिलाई निरन्तरता दिइनेछ। 31। मुक्त कमैया, दलित, आदिवासी, जनजाति, विपन्न परिवारका सदस्यहरूलाई रोजगार तथा अन्य आय आर्जनका कार्यक्रममा संलग्न गराई उनीहरूको आर्थिक विकासमा जोड दिइनेछ। 32। लैङ्गिक हिंसा, लैङ्गिक विभेद, छाउपडी, बोक्सी, छुवाछुत जस्ता कुरीति र कानुनले वर्जित गरेका कुप्रथाहरूको अन्त्य र मानव बेचबिखन तथा ओसार पसारका विरुद्ध सामाजिक जागरणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। साथै नगरमा व्यवस्थित एउटा सेवा हाउस निर्माण गरिनेछ। 33। HIV सङ्क्रमित व्यक्तिहरूलाई स्वास्थ्य क्षेत्रमा निरन्तर पहुँच कायम राखी आर्थिक स्तर सबलीकरणको लागि रोजगारीका अवसर सिर्जना गर्नुका साथै उपयुक्त पोषण सम्बन्धी चेतनामूलक कार्यक्रम सञ्चालन गर्न जोड दिइनेछ। 34। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई कार्यान्वयनमा ल्याइएको छ। उक्त कार्यक्रमबाट बेरोजगार महिला तथा युवाहरूलाई परिणाममुखी सिपमूलक तालिम मार्फत उद्यमशीलताको विकास गरी स्वदेशमै रोजगार, स्वरोजगार र आय आर्जन गर्न सक्ने वातावरण सिर्जना गरिनेछ। परम्परागत पेसा, सिप, व्यवसाय र कलामा संलग्न समुदायलाई निजहरूको पेसा, सिप, व्यवसाय र कलालाई आधुनिकीकरण गर्न प्रेरित गरिनेछ। भू उपयोग योजना सम्बन्धीको दीर्घकालीन एकीकृत सहरी विकास परियोजना तर्जुमा गरिएको छ। यसलाई उच्च प्राथमिकतामा राखी कार्यान्वयन गरिनेछ। चालु आर्थिक आबमा गोदावरी नगर क्षेत्रभित्र वार्ड नम्बर 7 को हरैयामा औद्योगिक क्षेत्र निर्माणको लागि अध्ययन गर्ने कार्य सम्पन्न भएको छ। सो अध्ययनको आधारमा DPR बनाउने कार्यको लागि आवश्यक व्यवस्था गरिनेछ। एकीकृत बस्ती विकासको लागि आवश्यक कार्य आगामी आबमा सुरु गरिनेछ। 36। चालु आबमा नगरपालिका क्षेत्रभित्र रहेका धार्मिक पर्यटकीय स्थल तालतलैया र सिमसार क्षेत्रको विकासको लागि पर्यटकीय गुरुयोजना तयार गरिएको छ। उक्त गुरुयोजनाभित्र समावेश गरिएको गोदावरी धाम ग्वासी समैजीदेखि गोलादेउसम्मको क्षेत्रको विकासको लागि सङ्घ र प्रदेश सरकारसँग समन्वय गरी एकीकृत रूपमा विकास गर्न र राष्ट्रिय धामको रूपमा परिचित गराउन आगामी आबमा आवश्यक पहल गरिनेछ। छिमेकी धनगढी उपमहानगरपालिका, गौरीगङ्गा नगरपालिका, कृष्णपुर नगरपालिका र सूर्य गाउँपालिका सङ्घको सहयात्रामा गोदावरी धाम क्षेत्रको विकासमा जोड दिइनेछ। साथै अन्य धार्मिक पर्यटकीय स्थल सरोवर, तालतलैया र सिमसार क्षेत्रको संरक्षण सम्वर्धनमा सार्वजनिक नीति साझेदारी अवधारणालाई कार्यान्वयनमा ल्याउन पहल गरिनेछ। 37। चालु आबमा विपद जोखिम न्यूनीकरण, जलवायु परिवर्तनको असर न्यूनीकरण तथा जैविक विविधता संरक्षणका लागि नगर स्तरीय स्थानीय अनुकूलन योजना local adaptation plan of action र वडा स्तरीय डिजास्टर रिस्क रिड्युस प्लान तयार गरिएको छ। आगामी आबमा उक्त योजना कार्यान्वयन गरी विपद व्यवस्थापनको लागि नगर स्तरीय इमर्जेन्सी अपरेसन सेन्टर स्थापना गरिनेछ। साथै गोदावरी नगरपालिका क्षेत्रभित्र रहेका मुख्य नदी खोलाहरूबाट उत्पन्न हुने जोखिम न्यूनीकरणका लागि अर्ली वार्निङ सिस्टम जडान गर्न आवश्यक समन्वय गरिनेछ। 38। विपद व्यवस्थापनमा सहयोग पुर्याउने उद्देश्यले छिमेकी नगरपालिकाहरूसँगको सहकार्यमा नगर प्रहरीहरूको सामूहिक क्षमता विकास कार्यक्रम सञ्चालन गरी एकीकृत सुरक्षा व्यवस्थापनको थालनी गरिनेछ। 39। सामुदायिक वनबाट सदस्यहरू र अन्य सेवाग्राहीले बढीभन्दा बढी लाभ पाउने गरी साझेदारीमा कार्यक्रम सञ्चालन गरिनेछ। साथै सामुदायिक वनभित्र जडीबुटी खेती, फलफुल खेती लगाई सदस्यहरूको आय आर्जनमा योगदान पुग्ने क्रियाकलाप सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। वन विनाश अतिक्रमण रोकी आय आर्जन अतिक्रमण रोकी आगलागी र डढेलोबाट वन जङ्गल संरक्षण गर्न उपभोक्ताहरूलाई चेतनामूलक कार्यक्रममा जोड दिइनेछ। 40। गैर सरकारी संस्था र सामाजिक संस्थाहरूको सहकार्य र सक्रियता बढाउनका लागि नगरपालिकामा एनजिओ डेस्क स्थापना गरिनेछ। सोको लागि आवश्यक कार्यविधि तयार गरी कार्यान्वयन गरिनेछ। गैर सरकारी संस्थाहरूलाई सामाजिक विकास, मानव विकास र चेतनाको विकासमा बढी केन्द्रित गरिनुका साथै कार्यक्रमहरू एकद्वार प्रणाली मार्फत सञ्चालन गर्न प्रोत्साहित गरिनेछ। 41। न्यायिक समितिको कार्यलाई प्रभावकारी बनाउन दैनिक रूपमा कार्यलाई व्यवस्थित गरिनेछ। आदरणीय सभाध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्ष 2076/०७ को क्षेत्रगत नीति तथा कार्यक्रम प्रस्तुत गर्न अनुमति चाहन्छु। क्षेत्रगत विकास कार्यनीति। गोदावरी नगरपालिकामा विगत वर्षहरूमा तर्जुमा गरिएका भौतिक पूर्वाधार, सामाजिक विकास, आर्थिक विकास र अन्य विकासका अवयवहरूमा केही सुधार भएको देखिन्छ। तथापि आर्थिक, सामाजिक र मानविक सूचकहरूमा बढोत्तरी गरी राष्ट्रिय लक्ष्य अनुरूप पुर्याउन अझै ठूलो प्रयास गर्नुपर्ने देखिन्छ। आगामी आर्थिक वर्ष 2076/०७ मा ठूलो रोजगारी दिने भौतिक पूर्वाधारहरू, औसत आयु समेतका मानव विकासका सूचकहरूमा सुधार हुने सामाजिक विकास कार्यक्रम र जनताको जीवनस्तर सुदृढ गर्ने खालका आर्थिक क्रियाकलापहरू सञ्चालन गरी समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय नारालाई व्यावहारिक रूपमा सार्थक तुल्याउन एवं गोदावरी नगरपालिकाको समग्र आर्थिक र सामाजिक विकासको लागि क्षेत्रगत विकास नीति तथा कार्यक्रम मार्फत प्रयास गरिएको छ। निर्वाचित जनप्रतिनिधिज्यूहरू र सरोकारवालाहरूको राय तय गरिएको छ। विपद व्यवस्थापन एवं मानव विकासलाई प्राथमिकतामा राखी क्षेत्रगत नीति निर्धारण गरिएको छ। कृषि उत्पादकत्वमा अभिवृद्धि गर्ने, पर्यटकीय पूर्वाधार र चेतनाको विकास गरी पर्यटनलाई नगरको मूल अर्थतन्त्रको कडीको रूपमा विकसित गर्ने, स्वास्थ्यको पहुँच तथा गुणस्तर सुधार गर्ने, सुशासनको प्रत्याभूति गर्ने, मानव अधिकार संरक्षण गर्ने, सामाजिक न्यायमा बढोत्तरी गर्ने, साना तथा मझौला उद्योगद्वारा आत्मनिर्भर बढाउने, प्राकृतिक स्रोत साधनको समुचित र बुद्धिमत्तापूर्ण उपयोग र मानव विकासोन्मुख क्रियाकलापहरू मार्फत क्षेत्रगत नीति कार्यान्वयनमा जोड दिइनेछ। आदरणीय सभाध्यक्ष महोदय, कृषि सहकारी तथा पशु पक्षीतर्फ कृषिमा आधारित पकेट क्षेत्रहरू पहिचान गरी कृषक समूह निर्माण, माटो परीक्षण, सम्भाव्य खेतीको पहिचान, बिउ बिजनको उपलब्धता, यन्त्र उपकरणमा सहजीकरण, प्राङ्गारिक मल उत्पादनमा टेवा, सिँचाइको लागि ट्युबवेल, स्प्रिङ्कलर, थोपा सिँचाइ समेतका उपयुक्त प्रविधि, कृषक पाठशाला मार्फत कृषिजन्य सिप एवं परम्परागत प्रविधियुक्त कृषक क्षमताको विकास, बजारीकरण, अगुवा कृषकको परिचालन जस्ता आधारभूत कुराहरूको व्यवस्थापन गरी कृषि उत्पादन र उत्पादकत्व बढाउन कृषि क्षेत्रलाई आकर्षित क्षेत्रको रूपमा विकास गरिनेछ। खेतीयोग्य जग्गालाई बाँझो राख्ने प्रवृत्तिलाई कम गर्न जई, भेज, बर्सिम, स्टाइलो जस्ता घाँसका बिउ रोपण गरी त्यसबाट सिन्की सिलेज तयार गरी पशु पोषणमा सहयोग पुग्ने कार्यक्रम सञ्चालन गरी बाँझो जमिनको सदुपयोगमा जोड दिइनेछ। खाद्य तथा अन्य कृषि उत्पादनमा आत्मनिर्भरताका लागि उत्पादनका पकेट, ब्लक तथा जोन विकास गरी सघन व्यावसायिक खेती प्रणाली अघि बढाइनेछ। कृषक र पर्यटनमा आधारित साना उद्योगहरूको प्रवर्धनमा जोड दिई युवाहरूको आकर्षण बढाइनेछ। चालु आबमा गोदावरी नगरपालिकामा सुदूरपश्चिम प्रदेशका सबै जिल्लाहरूमा पशु प्रजननमा सहयोग पुग्ने गरी कृत्रिम गर्भाधान केन्द्र, आर्टिफिसियल इन्सिमिनेसन सेन्टर स्थापना गरिएको छ। पशुपक्षीको नस्ल सुधार, पौष्टिक दाना आहारको व्यवस्था, पशुपक्षी स्वास्थ्य सेवा एवं उत्पादित पशुजन्य पदार्थको बजारीकरणका कार्यलाई अगाडि बढाई एकीकृत सेवा प्रदान गर्ने गरी कार्यक्रमहरू सञ्चालन गरिनेछ। गाई, भैँसी, बङ्गुर र बाख्राको कृत्रिम गर्भाधान कार्यक्रमलाई प्रभावकारी बनाई उन्नत नस्लका पशुपक्षीहरूको सङ्ख्यामा वृद्धि गरिनेछ। चालु आबमा पशु बधशालाको डिपिआर गर्ने कार्य सम्पन्न भएको छ। आगामी आबमा उपयुक्त स्थान छनौट गरी पशु बधशाला निर्माण गरिनुका साथै पशु बजार व्यवस्थापनमा आवश्यक पहल गरिनेछ। पशु सेवामा प्राविधिक जनशक्तिको निरन्तर सहभागिता र अगुवा पशु व्यवसायीहरूको क्षमता उपयोग गरी पशुपक्षी सेवामा कृषकको पहुँच विस्तार गरिनेछ। पशुपक्षी क्षेत्रको विकासको लागि पकेट क्षेत्र पहिचान गर्ने र कृषकहरूसँग सो सम्बन्धमा संवाद र छलफल गरी आवश्यक पूर्वाधारको विकास, उन्नत नस्ल, पशु आहार, पशु पहल गरिनेछ। पशुपक्षी पालक, साना कृषक, कमलरी, मुक्त कमैया, हलिया तथा भूमिहीन प्रेरित गरी आत्मनिर्भर हुने खालका कार्यक्रम सञ्चालन गरिनेछ। अस्ट्रिच र टर्की पालन गरी व्यवसाय गर्न चाहने समूहलाई विशेष आर्थिक प्याकेज र प्राविधिक सहयोग उपलब्ध गराउने नीति अवलम्बन गरिनेछ। सहकारी संस्थालाई कृषि, पर्यटन, उद्योग, ऊर्जा जस्ता प्रत्यक्ष उत्पादनशील क्षेत्रमा परिचालन गरिनेछ। सरकारी संस्थाहरूको पर्यटनमा दक्षता अभिवृद्धि गर्न सहकारी लेखा व्यवस्थापन, नेतृत्व विकास र कार्ययोजना निर्माण जस्ता तालिमको व्यवस्था गरिनेछ। सहकारी मैत्री कर प्रणालीको विकास गरिनेछ। सहकारीमा आबद्ध विपन्न महिला, सीमान्तकृत, गरिब, अपाङ्गता भएका व्यक्ति, भूमिहीन तथा पिछडिएको समुदाय र श्रमिकलाई स्वरोजगारमूलक उद्योग तथा व्यवसाय स्थापना गर्न आवश्यक पर्ने पुँजी र सिपमूलक तालिम उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। वास्तविक किसानको पहिचान गर्न वडा स्तरमा किसानको प्रोफाइल तयार गर्ने व्यवस्था गरिनेछ। व्यवस्थापन। भूमिगत सिँचाइ व्यवस्था भएका स्थानहरूमा स्यालो तथा डिप ट्युबवेलका कार्यक्रमहरू प्राथमिकताका साथ कार्यान्वयन गरिनेछ। जलस्रोतको अभाव भएका र सुक्खा खडेरीको प्रकोप बढी हुने स्थानमा आकाशे पानी सङ्कलन लगायतका खुला र प्लास्टिक पोखरी व्यवस्थापन र सम्भाव्य क्षेत्रमा कुलो मर्मत र निर्माणका साथै नगर क्षेत्रमा रहेका ताल तलैयाको सुदृढीकरण गरी उपयुक्त सिँचाइ सेवा सुविधा पुर्याइनेछ। जल उत्पन्न प्रकोप व्यवस्थापन। जल उत्पन्न प्रकोप व्यवस्थापनको लागि प्रभाव क्षेत्रमा रहेका प्रकोपसँग जुझ्न सक्ने क्षमता भएका व्यक्तिहरूको अभिलेख खडा गरी उनीहरूको सहकार्यमा बायो इन्जिनियरिङ, वृक्षारोपण, जैविक तटबन्धन निर्माण र अन्य विपद प्रकोप जोखिम न्यूनीकरणमा सहयोग पुग्ने आयोजनाहरू सञ्चालन गर्न प्रधानमन्त्री रोजगार कार्यक्रमसँग तादात्म्यता गरिनेछ। साथै उक्त जनशक्तिको क्षमता विकासमा ध्यान दिइनेछ। जल उत्पन्न प्रकोप व्यवस्थापनको लागि LAPA local adaptation plan of action र नगर स्तरीय विपद प्रतिकार्य योजनालाई मार्गदर्शनको रूपमा लिइनेछ।
स्थानीय स्तरमा उपलब्ध स्रोत साधनको प्रयोग गरी प्रकोप न्यूनीकरणमा जोड दिइनेछ। चुरे क्षेत्रमा बढ्दो अतिक्रमण र भूस्खलनको लागि कारण निकट भविष्यमै पानीका मुहान सुकेर विषम परिस्थिति सिर्जना हुन सक्ने खतरालाई मध्यनजर गर्दै पानीका मुहान भएका क्षेत्रमा सहकारी तथा गैर सरकारी र अन्तर्राष्ट्रिय गैर सरकारी निकाय एवं नागरिक सहभागितामा मूल मुहान क्षेत्र संरक्षण कार्यक्रम सञ्चालन गर्न अगुवाको भूमिका निर्वाह गरिनेछ। साथै यस क्षेत्रमा हुने अतिक्रमणका विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। खाद्य सुरक्षा तथा खाद्य पोषण, नलेज बेस्ड फुड हेबिट अर्थात् ज्ञानमा आधारित खानपानको बानीमा कमी, खाद्य असुरक्षा, खाद्य पोषणमा कमजोरीका कारण मानव स्वास्थ्यमा पर्न सक्ने नकारात्मक असरलाई समयमै सम्बोधन गरी स्वस्थ नागरिक तयार गर्न ज्ञानमा आधारित खानपिन कार्यक्रमलाई चेतनामूलक कार्यक्रमको रूपमा व्यापक प्रचार गर्न आमा समूह, महिला समूह, स्वास्थ्य समूह, कृषक समूह, टोल विकास जस्ता सामाजिक उपकरणहरूको परिचालन गरिनेछ। खाद्य वस्तुको स्वच्छता तथा गुणस्तर सुनिश्चित गर्न नियमन कार्य प्रभावकारी बनाइनेछ। सीमान्तकृत तथा खाद्य असुरक्षाको जोखिममा रहेका घर परिवारलाई समूह सहकारीमा आबद्ध गराई करार खेती गर्न प्रोत्साहन गरिनेछ। वन तथा भू संरक्षण, नगर र नगर वरिपरि रहेका वन, हरियाली, सिमसार, पानीका मुहान, खाली क्षेत्र, नदी तटको उचित व्यवस्थापन गरिनेछ। निजी तथा सार्वजनिक जग्गाहरूमा वृक्षारोपण गरी वन क्षेत्रको विस्तार र वन पैदावारको आपूर्तिमा सहज हुने कार्यक्रम सञ्चालन गरिनेछ। विपन्नमुखी आयमूलक, रोजगारमूलक तथा जीविकोपार्जन सुधार सम्बन्धी कार्यक्रमहरू सबै वन व्यवस्थापन प्रणालीमा कार्यान्वयन गरिनेछ। सरकारी, सामुदायिक तथा निजी क्षेत्रबाट उत्पादन हुने वन पैदावारहरूको बिक्री वितरण तथा वन स्रोतमा आधारित व्यवसायलाई सहज बनाउन कानुनी र नीतिगत सुधार गरिनेछ। विश्व वन्यजन्तु कोषसँगको सहकार्यमा गोदावरी धाम क्षेत्रभित्र वाइल्ड एनिमल रिहाबिलिटेसन सेन्टर स्थापना गर्न पहल गरिनेछ। साथै नर्सरी व्यवस्थापन, वातावरण मैत्री पूर्वाधार निर्माणको लागि प्राविधिक सहयोग जुटाउन पहल गरिनेछ। चालु आबमा विशेष आर्थिक क्षेत्र पहिचान गर्न अध्ययन कार्य सम्पन्न भई वार्ड नम्बर 7 को हरैयामा सम्भाव्य देखिएकोले प्राप्त अध्ययन प्रतिवेदन सहित जग्गा प्राप्ति र उद्योग स्थापनाको लागि प्रारम्भिक कार्य सुरुवात गरी सम्बन्धित निकायमा पेश गरिनेछ। एक वडा एक विशेष उत्पादन सम्बन्धी कार्यलाई कार्यान्वयन गरिनेछ। स्वस्थ व्यापार व्यवसायको अभिवृद्धिको लागि कार्यक्रम सञ्चालन गरिनेछ। नगर पर्यटन गुरुयोजना बमोजिमका क्रियाकलापहरू सञ्चालन गरी पर्यटकीय स्थलहरूको व्यवस्थापन गरिनेछ। प्रमुख पर्यटकीय स्थलहरूसम्म सहज पहुँच बनाउन पर्यटन पदमार्ग मार्फत एकीकृत पर्यटकीय र मनोरञ्जन स्थल निर्माण तथा सञ्चालनमा निजी क्षेत्रको लगानी प्रोत्साहन गरिनेछ। पर्यटन पूर्वाधार विकासमा स्थानीय तह, स्थानीय समुदाय तथा निजी क्षेत्रको नेतृत्वदायी भूमिका र सहभागितालाई प्रोत्साहन गरिनेछ। पर्यटन तथा कृषि पर्यटनलाई प्रवर्धन गरी पर्यटन क्षेत्रलाई थप वातावरण मैत्री बनाइनेछ। गोदावरी नगरपालिका क्षेत्र भित्रका ताल तलैयाहरूको संरक्षण गरी पर्यटकीय क्षेत्रको रूपमा विकास गरिनेछ। गोदावरी क्षेत्रलाई धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गरिनेछ। गोदावरी नगर क्षेत्रभित्र पर्यटन सूचना केन्द्र स्थापना गर्न निजी क्षेत्रसँग सहकार्य गरिनेछ। गोदावरी नगर क्षेत्रभित्र रहेका होटल र मोटेलहरूमा कार्यरत जनशक्तिलाई सेवा प्रवाह, सरसफाई, खानपिन र अन्य व्यवस्थापनका विषयहरूमा निजहरूकै सहभागितामा क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरी होटललाई आकर्षक र पर्यटक मैत्री बनाउन जोड दिइनेछ। उद्योग वाणिज्य सङ्घ, चेम्बर अफ कमर्स र अन्य निजी क्षेत्रको सहकार्यमा लगानीका क्षेत्र पहिचान गरी पूर्वाधार विकासमा जोड दिइनेछ। गोदावरी क्षेत्रमा रहेको मसानघाट व्यवस्थापन गर्न छिमेकी नगरपालिकाहरूसँग समेत समन्वय गरी व्यवस्थापन गरिनेछ। सामाजिक तथा सांस्कृतिक विकास, शिक्षा, स्वास्थ्य, खेलकुद, मनोरञ्जन, खानेपानी, सरसफाइ जस्ता सामाजिक विकासका आधारभूत विषयवस्तुलाई एक अर्काको परिपूरकको रूपमा विकास गर्ने नीति अवलम्बन गरिनेछ। बढ्दै गएको परसंस्कृति ग्रहणका कारण रैथाने र परम्परागत संस्कृतिको जगेर्ना गर्न समयमै ध्यान दिनु आवश्यक देखिएको छ। यसको लागि सांस्कृतिक क्षेत्रको महत्त्वलाई बोध गराउँदै तत्सम्बन्धमा देखिएका विकृतिहरूलाई न्यून गर्न एवं समष्टिगत संस्कृतिको संरक्षण एवं विकास गर्न सामाजिक उपकरणको रूपमा रहेका आमा समूह, टोल विकास समिति, महिला समूह, ज्येष्ठ नागरिक समूह, युवा समूह, स्वास्थ्य समूह र सहकारी समूहको परिचालन एवं तिनको अनुभवको उपयोग गरिनेछ। धार्मिक समूह, धामी झाँक्री समूह, ग्रामीण वैद्यहरूको समूह, सुडेनी समूहको परिचालन गरी समाजमा रहेका सांस्कृतिक विकृतिहरू हटाउन उत्प्रेरित गरिनेछ। जनसङ्ख्या व्यवस्थापन अन्तर्गत सानो र गुणस्तरीय परिवारलाई प्रवर्धन गर्न जनसङ्ख्या, प्रजनन स्वास्थ्य र शिशु तथा बाल स्वास्थ्य सम्बन्धी जनचेतना अभिवृद्धि गरिनेछ। परिवार नियोजनका साधनको प्रयोग, प्रजनन स्वास्थ्य र शिशु तथा बाल स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू प्रभावकारी रूपमा सञ्चालन गरिनेछन्। धार्मिक, सांस्कृतिक, ऐतिहासिक एवं पुरातात्विक महत्त्वका सम्पदा स्थलहरूको दिगो विकास एवं व्यवस्थापनका लागि पुरातत्व विभागसँग समन्वय गरी कार्यक्रमहरू सञ्चालन गरिनेछ। निर्माणाधीन सरकारी भवन तथा वडा कार्यालयहरू अपाङ्ग मैत्री बनाइनेछन्। बाल मजदुरहरू अदालतमा जाने मुद्दाहरूको सङ्ख्या घटाइने र समाजमा मेलमिलाप र सद्भाव कायम गर्न न्यायिक समिति तथा मेलमिलापकर्ताहरूको क्षमता अभिवृद्धि गरी समितिलाई साधन स्रोत सम्पन्न गराइनेछ। नगरपालिकाको कामलाई मर्यादित र व्यवस्थित बनाउन नगरपालिका अन्तर्गतका कर्मचारीहरूको मनोबललाई उच्च राख्न स्थानीय स्रोत साधन र कर सङ्कलनको अवस्थालाई दृष्टिगत गरी प्रोत्साहन प्रणाली, दण्ड पुरस्कारको व्यवस्था जस्ता पक्षलाई आत्मसात गरिनेछ। नगरपालिका क्षेत्रभित्र गैर सरकारी संस्थाहरूलाई सामाजिक परिचालन, सामाजिक न्याय, फोहोर मैला व्यवस्थापन, कमजोर वर्गको संरक्षण, संस्कृति र सभ्यता एवं आधारभूत आर्थिक सामाजिक विकासको क्षेत्रमा परिचालन गर्न जोड दिइनेछ। नगरपालिकाले प्राथमिकतामा राखेका योजनाहरूलाई लक्षित गरी तोकिएको स्थानमा कार्य गर्न अभिप्रेरित गरिनेछ। नगरपालिकाको स्वीकृत नलिई कुनै पनि गैर सरकारी संस्थाले नगरपालिकाका क्षेत्रभित्रमा काम गर्न नपाउने नीति कार्यान्वयन गरिनेछ। एवं अनुशासित र लगनशील तथा समाज र राष्ट्रप्रति समर्पित र नैतिकवान तथा पारिवारिक तहमा भरोसायुक्त जनशक्तिको रूपमा विद्यार्थीहरूलाई तयार पार्न सबै सामुदायिक विद्यालयहरूमा योगाभ्यास, पञ्चकर्म र सङ्गीत जस्ता क्रियाकलापहरू सञ्चालन गर्न यस क्षेत्रका विज्ञ समूहको रोस्टर तयार गरी प्रारम्भिक ज्ञान तथा सिप आदान प्रदान गर्न परिचालन गरिनेछ। विज्ञान, गणित, अङ्ग्रेजी, लेखा, अर्थशास्त्र र नेपाली विषयमा स्नातकोत्तर उत्तीर्ण वा अन्तिम परीक्षा दिइबसेका शिक्षित युवाहरूलाई गोदावरी नगरपालिकाका क्षेत्रभित्रका सामुदायिक विद्यालयहरूमा भोलिन्टियरको रूपमा परिचालन गरी विद्यालय पठन पाठनमा सुधार गर्न जोड दिइने र निजहरूको स्वयंसेवा बापतको निर्वाह भत्ताको लागि प्रधानमन्त्री रोजगार कार्यक्रमसँग समेत आबद्ध गरिनेछ। सामुदायिक विद्यालयको शैक्षिक पूर्वाधार निर्माण, मर्मत सम्भार, सञ्चालन र व्यवस्थापनमा प्रभावकारी रूपमा व्यवस्था मिलाइनेछ। नेपाल सरकार शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयबाट स्वीकृत गरिएको नमुना विद्यालय विकास एवं सञ्चालन निर्देशिका 2074 बमोजिम प्रत्येक वार्डमा एक नमुना विद्यालय क्रमागत रूपमा विकास गरिनेछ। शैक्षिक गुणस्तर विकासका लागि शिक्षक र विद्यार्थीको क्षमता विकास गरिनेछ। न्यूनतम दरबन्दी नपुगेका सामुदायिक विद्यालयहरूका भोलिन्टियर टिचर स्वयंसेवक शिक्षकहरूको मनोबललाई उच्च गरिनेछ। विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन गरिनेछ। शिक्षक तथा प्रधानाध्यापकको कार्य सम्पादन मूल्याङ्कनमा विद्यार्थीको सिकाइ उपलब्धिलाई महत्त्वपूर्ण आधार बनाउने नीति लिइनेछ। विद्यालयहरूलाई प्रविधि मैत्री शिक्षण सिकाइका लागि प्रोत्साहन गरिनेछ। शिक्षण सिकाइ, शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरभित्रका उत्कृष्ट आधारभूत र माध्यमिक विद्यालय र शिक्षकलाई पुरस्कृत तथा सम्मान गर्ने नीति लिइनेछ। सामुदायिक विद्यालयहरूबाट कक्षा 12 उत्तीर्ण गर्ने विपन्न बालबालिकाहरूलाई अध्ययन सहजताका लागि विशेष प्रोत्साहन गरिनेछ। खेलकुद विकासको लागि नगरपालिका स्तरीय फुटबल, भलिबल, ब्याडमिन्टन र क्रिकेट लगायतका सबै प्रतियोगिताको आयोजना गर्न खेलकुद सामग्रीहरू।